नमस्कार, कार्यक्रम संवादमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, काठमाडौँ देशभरका जनताको चासोको विषय हो। यो राजधानी पनि हो, राजनीतिको केन्द्रबिन्दु पनि हो अनि शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका विविध विषयवस्तुमा सबै केन्द्रित हुने एउटा ठाउँ पनि हो। त्यसैले पनि यहाँको विकास, निर्माण या यहाँको व्यवस्थापनका सम्बन्धमा यहाँका मानिसहरू मात्र नभएर देशैभरका मानिसहरूको चासो हुने गर्दछ। यही क्रममा पछिल्लो समयमा स्थानीय तहको निर्वाचन सम्पन्न भयो र स्थानीय तहमा धेरै अधिकार आएको छ भनियो। यस कारणले गर्दाखेरि पनि काठमाडौँ महानगरपालिकाले विगत लामो समयदेखि जुन किसिमका समस्याहरू यहाँका स्थानीयले भोग्दै आएका थिए त्यो अब स्थानीय सरकारको माध्यमबाट, स्थानीय जनप्रतिनिधिका माध्यमबाट यो समाधान हुन्छ भन्ने अपेक्षा पनि गरियो। तर अहिले पछिल्लो समयमा त्यो अपेक्षा पूरा हुन सकेको छैन भन्ने गुनासाहरू पनि आइरहेका छन्। यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर विद्यासुन्दर शाक्यलाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, यहाँले काठमाडौँ महानगरपालिकाको नेतृत्व सम्हाल्नु भएको जनताका तर्फबाट प्रतिनिधिका रूपमा छैठौँ महिनामा अहिले चल्दैछ। कस्तो अनुभूत गर्नुभयो यो 6 महिनाको यहाँको अनुभूत सुनौ न, अनुभव।
5 महिना सकेर छैठौँ महिनामा मेरो कार्यकाल सुरु भइरहेको छ। यो बिचमा सुरुका हामीले निर्वाचित भएपछि जेठदेखि असारसम्म साबिकको बजेटबाट हामीले काम गर्ने कोसिस गऱ्यौँ र साउनदेखि बजेट तयार गर्दाखेरि हामीले चुनावी एजेन्डा अनुसारको नीति कार्यक्रम र बजेट तयार गरेर अगाडि बढ्यौँ। त्यसपछि चाहिँ नि अब अलिकति हामीले चाहिँ नि जे बोलेका थियौँ, बोलेका कुरा पुरा गर्नको लागि हामीले काम चाहिँ साउनबाट सुरु गऱ्यौँ। अब ती कामहरू चाहिँ हाम्रो सुरु भइरहेका छन्। कति
साउनदेखि अहिलेसम्म भनेपछि त निकै काम भइसकेको हुनुपर्ने यति बेला, होइन?
निकै काम भइसकेका पनि छन्, फेरि कुनै काम दोहोरिएका पनि छन्। जस्तै सुरुका हामीले जिम्मेवारी लिइसकेपछि क्लिन the city अभियान अन्तर्गत हामीले जुन काम गऱ्यौँ धेरै राम्रो भयो, तर बिचमा फेरि त्यहाँ आन्दोलन सुरु भयो, फेरि बिग्रियो। अब फेरि हामीले त्यो आन्दोलनलाई सम्हालै लग्यौँ, फेरि राम्रो भयो, अब फेरि सहर सफा देखिन थालेको छ। धुलो धुवा अलिकति व्यवस्थापन गर्न बाँकी छ, नत्र फोहोरको व्यवस्थापन हिजो सडक सडकमा जुन फोहोर थुप्रिएको थियो त्यसलाई हामीले व्यवस्थापन गरिसकेका छौँ। समय समय पहिलादेखि नै अब त्यहाँका स्थानीयहरू त त्यो स्थानीयभन्दा बाहिरकोले पनि कोही कोही आन्दोलन गरिदिने, अझ कोही कोही त अब महानगरपालिका कर्मचारी युनियनहरूले पनि त्यहाँ आन्दोलन गर्ने र गराउने प्रवृत्ति हिजोदेखि थियो। त्यसैको स्वरूप चाहिँ त्यो फोहोर मैलो अलि देखियो। अन्य काम त हामीले धेरै गरिसकेका छौँ।
यो सहरलाई सफा पार्ने अभियानमा यहाँले जुन किसिमका गतिविधिहरू गर्नुभयो नि, यहाँ आफै सडकमा ओर्लिनु भयो र सरसफाइ गर्नुभयो, मानिसहरूले केही पनि भन्यो भने स्थानीय तह अहिलेको त एकदमै शक्तिशाली स्थानीय तह हो, हिजोको जस्तो नगरपालिका या महानगरपालिका मात्रै होइन, सरकार चल्छ यहाँ त, होइन? कार्यपालिका हुन्छ, न्यायपालिका हुन्छ, अन्य थुप्रै एउटा सरकार चलाउने जति पनि संयन्त्रहरू छन् ती सबै यहाँ हुन्छ। अब काठमाडौँ महानगरपालिका जस्तो महानगरको मेयरले सडकमा ओर्लिएर सफाई गर्नुको के औचित्य हुन्छ र नीति निर्माण निर्णयहरू गरे त पुगिहाल्छ नि भन्ने किसिमका आलोचनाहरू पनि भए नि त।
होइन, कोही कोही व्यक्तिहरू गर्दा पनि आलोचना गर्छन्, नगर्दा पनि आलोचना गर्छन्। अब त्यो गर्ने भनेको मेयरले सफा गर्ने होइन, सफा गर्नुपर्छ भनेर अभिप्रेत गर्ने मात्र हो। सबैले मेयरले सफा गर्ने, उपमेयरले सफा गर्ने, वडा अध्यक्षले सफा गर्ने, कुनै सामाजिक अभियन्ताले सफा गर्ने होइन। गर्ने निकाय कर्मचारी अलग्गै छन्। हाम्रो काठमाडौँ महानगरका कर्मचारी अलग्गै छन्, निजी क्षेत्रका कर्मचारी अलग्गै छन्। तर अब विभिन्न सामाजिक सङ्घ संस्थाले अभियान चलाइरहेका छन् नि, उहाँले मात्र गरेर होइन, गर्नुपर्छ भनेर सबैको मनमा राख्ने कोसिस गर्ने हो। मेरो पनि दायित्व छ, मेरो टोल मैले पनि सफा गर्नुपर्छ, अरूले आएर मात्र गरिदियोस् भन्ने होइन कि म पनि त्यसमा जिम्मेवार हुन सक्छु, हुनुपर्छ भनेर जागरुक बनाउनलाई मात्र हामीले त्यो जाने हो। मूल काम भनेको त मेरो काम भनेको नीति निर्माण नै हो। त्यही अनुसार हामीले नीति बनाइदिएका छौँ। त्यो नीति अनुसार अब विशेष गरी महानगरपालिकाभित्र महानगरपालिकाले केही क्षेत्रमा सरसफाइ गरिरहेको छ, केही क्षेत्रमा निजी क्षेत्रले पनि गरिरहेको छ, तर त्यो अहिले व्यवस्थित भइरहेको छैन। साथै लामो समयदेखि अव्यवस्थित रूपमा गैर कानुनी रूपमा यो काम चलाइरहेको छ। अब यसलाई हामी व्यवस्थित रूपमा कानुनी ढङ्गले अगाडि बढाउन कोसिस गरिरहेको छ। एउटा सङ्क्रमणकालमा चलिरहेको छ।
सरसफाइमा यहाँ आफै जसरी सहभागी हुनुभयो नि त्यो एउटा सुन्दर विचार।
एउटा आदर्श त्यसलाई ढङ्गले हेर्न पनि सकिन्छ। तर यहाँले एउटा मेयर भएको हिसाबले, स्थानीय सरकार प्रमुख, काठमाडौँ महानगरपालिकाको एउटा सरकार प्रमुख भएको हिसाबले त जुन विगतदेखि लामो समयदेखिको जुन समस्याहरू थियो, सिस्टोलवासीका समस्याहरू थिए, उनीहरूले किन त्यो पटक पटक चाहिँ त्यहाँ रोकिरहन्छन् त्यहाँ फोहोर व्यवस्थापन गर्नको लागि, यहाँ काठमाडौँमा उठाउनेदेखि लिएर यी जति पनि समस्याहरू थिए त्यो समस्या के हो भनेर त्यसमा गोदीमा पुगेर एउटा चाहिँ आफ्नो चाहिँ कुर्सीमा बसेर एउटा चाहिँ कडा निर्णय भनौँ या दीर्घकालीन रणनीति तयार पार्नु भएको भए त त्यसले चाहिँ अझ एउटा परिणाम दिन्थ्यो होला नि त। अघि तपाईँ अब सडकमा त ओर्लिनु भयो, तर अहिले फेरि सडक जस्ताको तस्तै छ, त्यसको त अर्थ त भएन नि त। त्यो हिसाबले त आलोचना गर्नेहरूलाई त बल पुग्यो नि त फेरि।
होइन, त्यस्तो होइन। सिस्टोलवासीहरूको माग हामीले के के समस्या छन् त्यो समस्या समाधान गर्न हामी लागिरहेका छौँ। तर मूल समस्या भनेको सिस्टोल मात्र होइन, बञ्चरे दानामा फोहोर फाल्ने ठाउँ बनाउने भनेर पहिलादेखि नै निर्णय हो। सिस्टोलमा जम्मा 2 वर्षको लागि भनेर हो, 2 वर्षबाट 62 सालबाट 74 12 वर्ष भइसक्यो। त्यो अनुसार हामीले गर्नुपर्ने एउटा केही काम महानगरपालिकाले गर्ने हो, केही काम चाहिँ सरकारले पनि गर्ने हो। जस्तै सिस्टोलदेखि तिनपेपलदेखि सिस्टोलसम्म बाटो हामीले बनाउने हो, त्यो हामी आइसकेपछि त्यो काम सुरु भयो। त्योभन्दा मुनि जुन राजमार्गको सडक हो त्यो नेपाल सरकारको जिम्मेवारी हो, त्यो जीर्ण अहिले पनि जीर्णै छ। अब हामीले गर्नुपर्ने काम गऱ्यौँ, अर्कोले गरेन। अर्को चाहिँ अब फोहोर फाल्ने ठाउँ भनेको बञ्चरे दाना हो, सिस्टोल होइन। त्यसको लागि अहिले हामी सबै नगरपालिकाहरूलाई सामेल गराएर नेपाल सरकारको ध्यानाकर्षण गराउनै छौँ। स्थानीय व्यक्तिहरूको माग पनि त्यही हो। त्यो त पहिला हामीले 2 वर्ष हो, त्यसपछि बञ्चरे दाना फाल्ने भनेर सम्झौता गरेको थियो। सम्झौता अनुसार 2 वर्ष भनेर 14 वर्ष भयो, कार्यान्वयन भएन। अब 14 वर्षको दोष पनि अब हामीले व्यवस्थापन गर्न गइरहेका छौँ। हिजो कमी कमजोरी पनि गर्न गइरहेका छौँ। सामान्य प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउने भनेर हामी उपलब्ध भएका काठमाडौँ जिल्लाका मात्र नभइकन ललितपुर भक्तपुरका मेयरहरू हामीले एउटा भेला बस्यौँ। भेला गइसकेपछि सामान्य प्रधानमन्त्रीको ध्यान आकर्षण गराउने हो, त्यो ठाउँको व्यवस्था गर्ने हो। त्यो ठाउँको व्यवस्था भयो भने अहिलेभन्दा सहज रूपमा हुनसक्छ।
अब स्थानीय तहका प्रमुखहरू, जनताका प्रतिनिधिहरू फेरि पनि केन्द्रमा जाने, प्रधानमन्त्रीलाई गुहार्ने हो भने त स्थानीय तहको जुन संरचना छ अथवा जुन अधिकार छ त्यो फेरि केन्द्रमा लगेर बुझाएकै जस्तो हुँदैन, उही हिजोकै पारा हुँदैन र भने फेरि
होइन, त्यस्तो होइन, त्यस्तो होइन। अहिलेसम्मको हेर्ने हो भने
तपाईँले त सरकारहरूसँग डिमान्ड गर्ने हो नि अहिले त, होइन?
होइन, त्यस्तो होइन। अहिलेसम्मको जे छ एकैचोटि परिवर्तन सम्भव छैन। अहिले 2 चरणको चुनाव सकिसकेपछि केले यसलाई सहजता लिएला? अहिले संविधानले दिएको अधिकार हामीले प्रयोग गर्न पाएका छैनौँ। जुन विवाद तपाईँले बाहिर सुनिराख्नु भएको छ बहाल करको भनेर, संविधानमा स्पष्ट रूपमा स्थानीय सरकार भनिरहेको छ, तर केन्द्रीय सरकारले छोडेको छैन, जसले गर्दा विवाद हामी परिरहेका छौँ।
हो त केन्द्रले धेरै,
जनप्रतिनिधिलाई सबैले भन्न सजिलो छ, कोही पनि कर्मचारीलाई भन्न जान्दैनन्।
मेरो प्रश्न पनि त्यही हो, जस्तो केन्द्रीय सरकारले च्याप्ने त्यो क्रम त छँदैछ, अहिले पनि जुन हिजोको हाम्रो केन्द्रीय मानसिकता जुन थियो त्यो छँदैछ, यहाँले भनेको त्यो कुरा सत्य हो।
होइन, त्यसमा पनि यो मैले
तर जस्तो फोहोर व्यवस्थापनको सन्दर्भमा फेरि पनि तपाईँहरू केन्द्रमै जानुभयो, प्रधानमन्त्रीलाई नै चाहिँ ढकढक्याउनु पर्ने अवस्था आयो भने त स्थानीय तहमा जुन अधिकार छ, जुन सरकारको संरचना छ, त्यो पनि त फेरि अलिकति बेअर्थको होला नि भन्ने मेरो भनाइ।
होइन, यसमा व्यवस्थापन गर्न सक्नु राम्रो हो, तर तुरन्तै त्यो व्यवस्थापन गर्न सकिँदैन। जस्तै एउटा ल्यान्डफिल साइट बनाउनलाई वर्षौँ लाग्छ, अब हामी आएको 5 महिनामा त्यो व्यवस्थापन गर्न सकिँदैन। यो नहुने काम हामी बोल्नु पनि हुँदैन, सकिँदैन। हामी मात्र होइन, नयाँ कुनै पनि नगरपालिका त्यो व्यवस्थापन गर्न सकिँदैन। अझ काठमाडौँ महानगरपालिकाभित्र त्यस्तो ठाउँै छैन। आफ्नो महानगरपालिकाभित्र खोज्ने हो भने त त्यो ठाउँै छैन। जस्तै काठमाडौँ महानगरपालिकाको पानी कहाँबाट ल्याउँछ? मेलम्चीबाट ल्याउँदैछौँ। अब फेरि यहीँ सोर्स खोल्ने थाल्यो भने त्यो त सम्भव छैन। जे छ त्यसको सर्वे, जे छैन अन्य जिल्लाबाट ल्याएर त्यसको सोर्स भन्बाट यहाँबाट के दिन सक्छ दिने हो। जस्तै अहिले पानी त्यसरी ल्याइरहेको छ, त्यहाँ फोहोरको सम्बन्ध त्यो हो। हिजोसम्म नेपाल सरकारले त्यो ठाउँको व्यवस्थापन, ल्यान्डफिल साइटको व्यवस्थापन नेपाल सरकारको हो र महानगरपालिकाको जिम्मेवारी भनेको काठमाडौँ सहरभित्र रहेका फोहोर उठाएर त्यो ठाउँमा डम्प गर्ने मात्रै हो। त्योभन्दा बढी हिजोको थिएन। अहिले तपाईँले भने जस्तै हामीले नै गर्ने हो भने काठमाडौँ महानगरपालिकाभित्र अहिले सम्भव छैन। त्यो कुनै अन्य ठाउँ खोज्नुपर्छ, त्यो ठाउँ बनाउनको लागि पनि केही समय त लाग्छ नि, त्यसैले तत्कालै त्यो सम्भव छैन। तर जे छ त्यसलाई नै व्यवस्था गरेर अगाडि बढ्नु। त्यसको लागि अहिलेसम्म त एउटा सङ्क्रमणकाल हो। केन्द्रीय सरकार पनि अलमल छ, स्थानीय सरकार पनि अलमल छ। अझ दुईटा सरकारको अब निर्वाचन हुँदैछ, प्रदेश र सङ्घको निर्वाचन हुँदैछ। त्यसपछि अलिकति यो सङ्क्रमणकालले आफ्नो कोर्स लिएर स्थिरतातर्फ जान्छ। त्यसपछि आफ्नो जिम्मेवारी केन्द्रीय सरकारको जिम्मेवारी हो, प्रदेश सरकारको यो र स्थानीय सरकारको यो भनेर जान सक्छौँ। अहिलेसम्म हेर्ने हो भने काठमाडौँ महानगरपालिकाले त्यहाँको सबैको व्यवस्थापन महानगरपालिकाले लिइरहेको छ। त्यसमा ललितपुर महानगरपालिका अलि सहयोग गरिरहेको छ। नयाँ नगरपालिकालाई थाहै पनि छैन अहिले उहाँहरूको त्यो नगरपालिका फोहोर कहाँ जान्छ, कसरी दम हुन्छ भने थाहा पनि छैन। त्यसको जिम्मेवारी हामीले लिइरहेछौँ नि, हामीले अहिले कसैलाई दुःख दिएको छैनौँ। नयाँ नगरपालिका भर्खर गठन भएको छ, उहाँको आफ्नै कार्यालयको व्यवस्थापन समस्या परिरहेको, म्यान पावर व्यवस्थापन समस्या भइरहेकोमा उहाँले दुःख नदिने हामीले जिम्मा लिइरहेका छौँ। तर गाली त अहिले महानगरपालिकाको मेयरले गाली खाइरहेछ, अन्य नगरपालिकाका मेयरले गाली कसैले पनि गर्दैन,
तपाईँ त केन्द्रबिन्दुमा हुनुभयो नि त, देशको राजधानी सबैको चासो भएको महानगर भयो नि त।
अरूलाई पनि थाहा नभएको होइन। त्यसको अर्थ चाहिँ के हो भने धेरैलाई थाहा पनि नभएको भयो र त्यो भएका त्यहाँका स्थानीय नगरपालिका नगरवासीहरूलाई पनि थाहा छैन त्यो मैले फालेको फोहोर कहाँ व्यवस्थापन गर्छ भने धेरैलाई थाहा छैन। फाल्दा सबैले फालिरहेको छ, हरेक खरो फोहोर आउँछ, त्यो फोहोर कहाँ व्यवस्थापन भइरहेको कसैलाई थाहा छैन नि। त्यो सबैको जिम्मेवारी हाम्रो कानुनमा नहुने हामीले जिम्मेवारी लिइरहेको छौँ। के हामी राजधानी हिजोभन्दा अलिकति व्यवस्थित महानगरपालिका, अलिकति साधन स्रोतले व्यवस्थित भएको र हाम्रो जनशक्ति पनि भएकोले हाम्रो मात्र जिम्मेवारी नभए पनि हामीले जिम्मेवारी निर्वाह गरिरहेका छौँ। गाली खाएर पनि हामी त्यो व्यवस्थापन गरिरहेका छौँ। अहिले हामी सबैलाई समेटेर सबैलाई जिम्मेवार बनाउन खोजिरहेका छौँ। अरू व्यवस्था नभएसम्म नेपाल सरकारले हिजो जसरी सहयोग गरिरहेको थियो अहिले त्यो व्यवस्थापन सहयोग गर्नुपर्छ भने त्यति मान्यता भयो
यहाँले भन्नुभयो नि जस्तो यो भनेको जस्तो एकैचोटि काम हुन सक्दैन, यसलाई समय लाग्छ, व्यवस्थापन गर्नुपर्ने हुन्छ। हिजो त्यो वर्षौंदेखिका जुन अव्यवस्थाहरू छ त्यसलाई एकैचोटि एउटै टोकरीमा एकैचोटि हालेर चाहिँ नै त्यसलाई समाधान गर्न नसकिएला भन्ने यहाँको जुन कुरा हो, व्यक्तिगत रूपमा त्यो कुरासँग म सहमत होला। तर तपाईँले चुनाव अगाडि जुन किसिमका प्रतिबद्धताहरू व्यक्त गर्नुभयो नि, त्यो त अब जनताले सम्झिने भयो नि त। 100 दिनमा 101 वटा काम गरेर देखाउँछु भन्नुभयो, 6 तिया 6 छैटौँ महिनामा अहिले दगुरिरहेको छ, 5 महिना पुरा भइसक्यो, 5 तिया 15, 150 दिन त कटिसक्यो। त्यो 101 कामको त जनताले हिसाब किताब खोज्ने भयो नि त। यो चुनावको बेला चाहिँ अलिकति जोस जाँगर आउँछ कि के हो?
होइन। चुनावको बेलामा जोस जागर आउनु पनि पर्छ, बोल्नु पनि पर्छ, बोलेको कुरा गर्नु पनि पर्छ। त्यो गर्ने गरिकन हामी लागिरहेछौँ। अहिले समय नै कस्तो भयो भने काठमाडौँ हामी धुलो धुवा मुक्त बनाउने भनेर लाग्यौँ। अब हामीले मात्र चार गर्न नसकिने रहेछ। कारण के हो भने अहिले पनि मेलम्चीले खने मेलम्चीको प्रोजेक्ट सकिएको छैन। फर्स्ट फेजको काम सकिएको छैन, दोस्रो फेज अब सुरु गरेर रहेछ भन्दा जति पनि जति जति
यो सडकको जुन अव्यवस्था छ नि, त्यसमा तपाईँको दोष अथवा महानगरपालिकाको दोष होइन उसो भए?
होइन, त्यसमा अब हाम्रो जिम्मेवारी 8 मिटरभन्दा सानो सडक हाम्रो जिम्मेवारी हो, 8 मिटरभन्दा ठुलो सडक हाम्रो जिम्मेवारी पर्दैन। तर जे पनि मिडियामा आइरहेका छन् 8 मिटरबाट सडक ठुलो उड्यो भने महानगरपालिका गाली गर्ने गरेका छन्, त्यो सडक बिगारेको हामीले होइन, त्यो बनाउने जिम्मेवारी अहिलेसम्म हाम्रो पनि होइन। यो स्पष्ट भए हुन्छ। कतिपय नबुझेर पनि अब सजिलो, अब महानगरको मेयर अब आफैले भोट दिएर जिताएको मेयर भनेर अब माया गरेर भनेका छन्, किन आफ्नो मेयर हामीले जिताएको छ, त्यत्रो मतले जिताएको छ, हाम्रो माया गरेको हामीले त सुनाउनु पर्छ उहाँलाई, उहाँको ध्यान आकर्षण गर्नु। अरूले त गरेन गरेन, हाम्रो मेयरले त गर्छ नि, त्यो विश्वासका साथ भनिरहेको, त्यसको लागि गाली गरेको होइन, त्यो विश्वास भएर भनेको।
त्यो त तपाईँकै प्रतिबद्धताका आधारमा टेकेरै भन्या हो नि त जनताले त, होइन?
अब जससँग होइन, जसलाई विश्वासै छैन, तर मेलम्ची हामी आउनुभन्दा पनि त्यो खाल्ला खोल्दै थियो, मेलम्ची अहिले पनि काम गरिरहेको छ। त्यति मात्र होइन, हामी आइसकेर पनि हामीले पटक पटक सम्बन्धित निकायहरूमा पत्राचार गरिसक्यौँ। अब कसैले पनि सडक खन्नु पर्यो भने महानगरपालिका समन्वय गर्नुहोस्, एउटा कार्यतालिका बनाउनुहोस्, खन्ने कहिलेदेखि पुर्ने कहिले हो। तर अहिले पनि महानगरपालिका सोध्ने काम हुँदैन। हामी हिँडिरहेको बाटो आज कालो चिप्लो भएको बाटो भोलि खनिसकेको हुन्छ, कसले खन्ने त्यहाँ जानकारी दिँदैन, अनि गाली खान जाने हामी, खनेर जाने अर्को जाने भयो, त्यस्तो स्थिति छ। तर अहिले हामीले चाहिँ अलिअलि समन्वयकारी भूमिका खेलिरहेका छौँ, महानगरपालिका त्यसको नेतृत्व गरिरहेका छौँ, त्यसको परिणाम पनि अलिअलि देखिन थालिसकेको छ, सहज चाहिँ परिणाम देखिन्छ। हामीले अहिले सबै मेलम्ची, पिआइडी, केयु, केएल होइन, ट्राफिक प्रहरी, नेपाल प्रहरी, विद्युत प्राधिकरण, टेलिकम, यातायात व्यवस्था विभाग लगायतका सबै निकायका प्रमुखहरूसँग बसेर समन्वयकारी भूमिका खेलिरहेका छौँ। काठमाडौँ महानगरपालिकाको प्रमुख कार्यकारी अधिकृत त्यसको संयोजक रहने व्यवस्था छ। त्यो व्यवस्था अनुसार हामीले चाहिँ असार पुग्दै त्यो गठन भएको निर्णय हामीले त्योभन्दा 3 महिना कार्ययोजना पनि बनायौँ, केही सम्पन्न भयो, केही सम्पन्न हुन बाँकी छ। र अस्ति भर्खर पनि हामीले बैठक बस्यौँ, त्यसको परिणाम पनि अलिअलि देखिन थालेको छ, तर त्यसको एकैचोटि देखिने होइन। जस्तै अहिले हामीले चाहिँ अस्ति बसेको अनुसार अब महानगरपालिकाले दायित्व आफ्नो निर्वाह गर्ने हो, सडक विभागले आफ्नो, पिआइडीले आफ्नो, सबै सडक पनि कसैले उसले जिम्मा लिएको, कसले उसले छ। जस्तै मेलम्चीले सडक खन्न सडक विभागमा पैसा हालेको छ, डिपोजिट त्यहाँ हालिदिएको छ, महानगरपालिका होइन। त्यो सडक जिम्मेवारी बनाउने जिम्मेवारी त उसैको हो नि त। तर गाली खाने हामी होइनौँ नि, तर गाली दिने सजिलो हो। मैले यसलाई अन्यथा लिएको छैन, किन जनप्रतिनिधि भनेको नि जनताको प्रतिनिधि हो, हाम्रो गुनासो पोख्ने त उहाँहरू हो नि त। अहिले कर्मचारीले भन्यो भने सुन्छ कि सुन्दैन, भेट्दा कि उनीहरू कहाँको कहाँको के गर्छ के गर्छ, उनीहरूलाई जनतासँग सरोकार छैन भन्छ। जनता प्रतिनिधि भनेको जनताको समस्या सुनाउने व्यक्ति पनि हो, अहिले संस्था पनि हो। त्यसकारण उहाँले भनेको ठिक हो, तर त्यसलाई चाहिँ अब हामीले पहल चाहिँ गरिरहेका छौँ। हाम्रो जिम्मेवारी नरहे तापनि हामीले पहल गरेका छौँ।
जस्तो यहाँले पहल गरिरहेछौँ भन्नुभयो होइन, एकदमै सकारात्मक कुरा।
त्यसको परिणामस्वरूप होइन
जस्तो त्रिपुरेश्वरमा रङ्गशाला अगाडिपट्टि केही समय अगाडि चिल्लो सडक बनाइयो, अहिले त्यहाँ फेरि भत्काइएको छ, तपाईँ आउने बाटो नै त्यो पर्यो। त्यो याद गर्नुभयो? यो के समन्वय अथवा सरसल्लाह भएरै यसो गरिएको हो कि यो होइन?
त्यस्तो समन्वय नभएको थुप्रै छ। जस्तै अहिले तपाईँले त्यहाँ त्रिपुरेश्वरदेखि तेकुस धेरै भयो, हामीले पटक पटक भन्यौँ, तर अस्तिको बैठकमा हामी निर्णय गऱ्यौँ, फेरि पनि निर्णय गऱ्यौँ। अब हामी यो कार्तिक मसान्तभित्र यो सडकमा पाइप बिछ्याउनु पनि बिछ्याउँछौँ, पिआइडीले गर्नुपर्ने मेलम्चीले गर्नुपर्ने काम सबै सघाउँछौँ, विद्युत प्राधिकरणले गर्नुपर्ने पोल सार्नुपर्ने काम विद्युत प्राधिकरणले गर्छौँ र टेलिकमको तार अन्डरग्राउन्ड गर्नुपर्छ त्यो बेला गर्छौँ। त्यो सबै कामको समय चाहिँ यो कार्तिक मसान्तसम्ममा त्रिपुरेश्वरदेखि टेकुसम्मको सडक ती सम्बन्धित निकायहरूले काम सघाउने र मङ्सिरको पहिलो हप्तासम्म सडक विभागले त्यो पिच गर्ने भन्ने हामीले निर्णय गरिसकेका छौँ। याद लाग्छ मङ्सिरको पहिलो हप्तासम्म हामीले गरेको मेरै कार्यालयमा बसेको बैठकको निर्णय अनुसार, त्यो मेरो मात्र होइन, संयुक्त रूपमा सबैले गरेको निर्णय हो।
कार्तिक महिनाभित्र
त्यसको संयोजनको जिम्मेवारी मात्र महानगरपालिकाको प्रमुखको नाताले मैले हो, त्यसको संयोजक फेरि हाम्रो कार्यकारी अधिकृत
भनेपछि त यदि यो सहमति भएको हो भने त अब धेरै समय बाँकी छैन, 8-10 दिन बाँकी छ जम्मा।
हो। हुन्छ, काम भइरहेको छ, काम भइरहेको छ, विश्वस्त छौँ।
काम हुन्छ यति समय?
जस्तै हामीले तार काट्नलाई पनि एउटा संयोजन समिति बन्यो होइन, सञ्चार मन्त्री आफै पनि लाग्नुभयो, त्यसलाई हामीले पोजिटिभ पनि लिनुपर्छ। जस्तै यसमा हामीले महानगरपालिकाको नेतृत्व संयोजन समितिलाई गृहमन्त्री जनार्दन शर्मा, त्यहाँ तत्कालीन, अहिले त रहेन, तत्कालीन गृहमन्त्री असार 2 गते उहाँले बोलाउनु भयो, हामी गयौँ, हामीले नै प्रस्ताव राख्यौँ। अब स्थानीय सरकार आइसकेपछि अस्तव्यस्त होइन, कसैले कसैले त त्यसको व्यवस्थापन गर्नु पर्यो। केन्द्रीय मन्त्रीले सानो महानगरपालिकाभित्रकोलाई हेर्ने होइन, त्यसको जिम्मेवारी हामीले पाउनुपर्छ भनेर भन्यौँ र उहाँले हाम्रो कार्यकारीको नेतृत्वमा बनाइदिएछ। त्यसले धेरै बैठक बसेर अब संयोजन काम सुरु भएको छ। हिजो चाहिँ कसैले कसैलाई नटेर्ने अवस्थामा एकै ठाउँमा बस्ने छलफल गर्ने वातावरण त बन्यो नि त, त्यसलाई हामीले पोजिटिभली लिनुपर्छ। अहिलेसम्म नगरिरहेकोलाई, नमिलिरहेको दुईजना दुईतिर फर्किरहेकोलाई एकैतिर फर्केर सल्लाह गर्ने र समन्वय गर्ने वातावरण। अहिले जस्तै हामीले महानगरपालिका के गर्दैछौँ सम्बन्धित निकायलाई जानकारी दिएका छौँ, हामी यो गरिरहेछौँ है, तपाईँको त्यहाँ कुनै प्रोजेक्ट छ कि, हामी यहाँ ठाउँमा पिच गरिरहेछौँ, भोलि तपाईँले खन्दैछ कि भनेर हामीले पत्राचार गरेका छौँ। कतिपय ठाउँमा हामीले भर्खरै बनाएको पिच भट्काइदिएको छ, पेटी पनि भट्काइदिएको छ। जस्तै पेटी अब विद्युत प्राधिकरणले भट्काइदियो, अब विद्युत प्राधिकरणले बनाइदिनु नपर्ने, उहाँहरूको जिम्मेवारी हो, भट्काएपछि बनाउनुपर्छ।
अब यो समन्वय गरेर काम गर्ने भनिसकेपछि त समन्वय नगरिकन काम गर्दाखेरि तपाईँहरूले एक्सन त लिन सक्नु पर्यो नि त त्यसमा त। जस्तो ठिक छ, तपाईँले भने जस्तै समन्वय नगरिकन नभनिकन कतिपय ठाउँमा काम बिगारियो, यो लामो समयदेखि यस्तो हुँदै आएको छ। विभिन्न निकायबीच समन्वय नै हुँदैन। हामी कहाँ एउटा विडम्बना नै यो छ, सडक बन्छ फेरि भत्काइन्छ, सम्बन्धित निकायसँग समन्वय हुँदैन। त्यो नहुँदाखेरि काठमाडौँ महानगरपालिकामा अहिले जे अधिकार छ त्यो अनुसार तपाईँहरू अगाडि बढ्न त सक्नुहुन्छ नि त,
हाम्रो सोच चाहिँ नि कसैलाई कारवाही गरेर अगाडि बढ्न भने समन्वय गरेर व्यवस्थित रूपमा अगाडि बढाउनु पर्छ भन्ने किसिमको हो।
होइन? समन्वय समन्वय भन्दा भन्दा यो कहिले व्यवस्थित भएन के?
जस्तै होइन समन्वय होइन, त्यो चाह्यो भने नहुने पनि होइन। जस्तै बजेट सबैको आफ्नो आफ्नो छ, यो सडक भनेको धेरै होइन, छेउछेउतिर अलिअलि बिगारेको छ, त्यसको कारण ठुलो ठाउँमा रहेको छ, बिचको पार्ट अहिले पनि त्यति बिग्रेको छैन। छेउछेउको जुन पेटी विस्तार गर्नको लागि, सडक विस्तार गर्नको लागि भट्काएका छन्, त्यो बनाए पुग्छ नि होइन।
धुलोको लागि त त्यतिले काण्ड पुर्याइदिएको छ नि त। फेरि
त्यतिलाई यो एउटा गर्ने हो भने योदेखि ल्याएर कलङ्कीसम्मको फोहोर घट्न जान्छ। यो त यो धुलो त त्यहाँसम्म, यो लगेर थापटलसम्म पनि पुग्छ, यो लगेर हो रत्न पार्कसम्म पनि पुग्छ धुलो, पानी परेको यो धुलो त त्यहाँसम्म पुगेर जान्छ। हामीले जति सफा गरेर त्यो धुलो त कन्ट्रोल गर्नु नसकिने भयो। अहिले हामीले चाहिँ त्यो भनिसकेको थियो गर्छ, अब विश्वास चाहिँ गर्नुपर्छ। हामीले सम्बन्धित निकाय
त्रिपुरेश्वर टेकु कहाँ कलङ्कीसम्मै बन्ने हो यो
होइन, अहिले जहाँसम्म खनेको छ माथि चाहिँ विवाद छ, कालीमाटीदेखि विवाद भएर अगाडि बढ्न सकेको छैन।
भनेको टेकुसम्म बन्छ।
जहाँसम्म यो अहिले खनिसकेको छ, बाटो विस्तार भइसक्यो, त्यो खन्न चाहिँ नि मङ्सिरको पहिलो हप्तासम्म हामी सबै निकायहरू मिलेर त्यो गर्छौँ। त्यो एउटा हो, तपाईँले हेर्नुहोस् केही
यो हाम्रो माध्यमबाट यहाँले सार्वजनिक रूपमा अत्यन्तै सुखद खबर सुनाउनु भएको छ।
होइन, त्यो मात्र होइन,
यो पुरा भएन भने हामी फेरि सोध्छौँ है यहाँलाई।
होइन त्यो मात्र होइन, अरू के के हामीले निर्णय गरेका छौँ। जस्तै मेलम्चीलाई पनि हिजो पानी परेको बेलामा उहाँले पनि गर्न सक्नु भएन, अहिले पनि मेलम्चीको समस्या भनेको हामीले बैठक बस्दा पुरानो पाइप चुहिएको हामीले पत्ता लगाउन सकेनौँ भन्ने उहाँहरूको गुनासो। अहिले हामी पिच त गर्छौँ त फेरि फेरि पिच भड्काउनु पर्छ भन्ने उहाँहरूको गुनासो पनि छ। किन पुरानो पाइप यति पालै पाला छ कि पालै पाल छ कि कुन पालबाट चुहियो त्यो पत्ता लगाउन सकेको छैन। अब प्रेसर आइसकेपछि हिजो पानी नहुँदा पानी नआएको, अब पानीको प्रेसर बढेपछि यता पनि पाल उता पनि पाल उता पनि पानी चुहिएको छ। उनीहरू बनाउनै छ, गर्दै पनि छ, नगरेको होइन, नगर्दा गरे पनि उहाँले पनि त्यो पाल पत्ता लगाउन सकेको छैन। त्यो चुहावट कहाँबाट भयो भने पत्ता लगाउन सकेको, त्यसको लागि भइरहेको छ। यो मात्र होइन, अरू थुप्रै काम गरेका, जस्तै अब गौशालादेखि गौशालादेखि चाबेलसम्मको यही महिनाभित्र सघाउने हुनेछ, रातारात काम गरिरहेको छ। म चाहिँ नि विश्वस्त छु, अब त होला कि। हिजो पनि हामीले त्यो सम्झौता गऱ्यौँ, अब पानी परिरहेको हुनाले त्यो काम अगाडि बढ्न सकेन, हिलो भएकोले त्यो गर्न सकेन। अहिले त्यो त्यहाँबाट जस्तै अब चाबेलबाट उता चुच्चेपाटी होइन, चाबेलबाट उता गोपीकृष्ण हल, जहाँ सबैभन्दा रिङ रोडभित्र अहिले जीर्ण छ। हुन त खन्न त्यस्तो थुप्रै बाँकी छन्, त्यो खनिसकेको न त्यो हो, त्यो फर्स्ट फेजको काम भइरहेको, सेकेन्ड फेजको काम हुन्छ। अर्को एउटा हामीलाई फेरि गाह्रो भनेको हरेक टोलमा पुनर्निर्माणको काम जारी भइरहेको छ। किन 72 सालको भूकम्पपछि धेरै घर भट्किए पनि नभट्किए तर भट्काउनु पनि घर पनि थुप्रै भेटिएन होइन। कुनै चाहिँ देख्ने गरी भट्क्यो, कुनै चाहिँ नभट्किएको तर भट्काउनु पर्यो। अहिले भूकम्प पीडित भने रातो कार्ड लिइसकेकाहरूले आफ्नो पुनर्निर्माण काम सुरु गर्यो। हरेक कुनै पनि टोलमा एउटा घर धनीले त्यो घर बनाउन थाल्यो भने त्यो सिङ्गो टोल अलिकति धुलो धुवा मुक्त हुँदैन।
अवश्य चाबेलको यहाँले
बनाउने घर धनीले पनि अलिकति मेरो पनि जिम्मेवारी छ है भन्ने किसिमको सोचिदिने हो। मैले अलिकति सामग्री निर्माण सामग्री थुपारेर राखेर अरूलाई असर नपर्ने किसिमको राख्ने पर्छ भन्ने किसिमको उहाँको मनमा जाने हो। र मैले सडक बिगारेर राखेर तुरन्त बनाइदिन्छ भने उहाँको मनमा रहने हो भने त्यो कम क्षतिमा हामी त्यो काम सम्पन्न गर्न सक्छौँ नि।
यो नियम कानुन यो व्यवस्थित नगरी त अब जनतासँग अपेक्षा गरेर कहाँ होला र यो भएको छैन नि, विगतदेखि भएको छैन नि।
नियम कानुन नभएका पनि होइनन्।
जस्तो हरेकले चाहिँ जिम्मेवारी लिनुपर्छ भन्ने कुरा त यो एकदमै सत्य कुरा हो, तर भएको छैन।
यहाँ हाम्रो नि यो प्रविधिको कुरा आइरहेछ
हाम्रो नियम कानुनलाई व्यवस्थित नगरी त्यसलाई कार्यान्वयन नगरिकन हुँदैन भन्ने त हाम्रो लामो अनुभवले देखिसक्यो। अब त्यसरी अगाडि बढ्ने हो कि मेयरज्यू?
होइन, सबै नि मलाई लागेको त्यो पनि तपाईँले भने त्यो पनि हो, कानुन पनि। तर मलाई लाग्छ कानुनले तह लगाएर सबै तह लगाउन सक्दैन। सबैभन्दा मेरो मनमा रहनु, मेरो सामाजिक दायित्व छ, मेरो दायित्व छ भनेर त छिमेकीहरूले पनि भन्नु पर्यो कि जसको तपाईँको घर बनाउँदा मेरो घर फोहोर हुन्छ भने मैले तपाईँलाई पनि सम्पर्क त्यसो नगर्नुहोस् भन्नु पऱ्यो।
सुरुमा अलिकति व्यवस्थित गर्नुपर्छ कि भन्ने कुरा।
अझ मैले भन्नुभन्दा पहिला तपाईँ आफै सचेत हुनु पऱ्यो, ए मेरो कारणले उसको घरमा फोहोर पऱ्यो है, मेरो कारणले बाटो बन्द भयो है, मेरो कारणले हिजो राम्रो बनाएको बाटो त्यो जीर्ण भयो, त्यो बनाउनु पऱ्यो भने तपाईँको कारणले सिङ्गो बाटो फेरि बनाउनु धेरै खर्च लाग्छ है, त्यसमा मेरो पनि दायित्व छ भनेर बुझ्न सक्यौँ र बुझाउन सक्यौँ भने सबैभन्दा ठुलो कानुन त्यही हो। जस्तै हामी हरेक कुरामा कानुनले मात्र सबै तह लगाएर सकिँदैन। अहिले हाम्रो टोल टोलमा छ नि सामाजिक सङ्घ संस्थाहरू छ, हरेक टोलमा छ नि, उहाँहरूले पनि यसो बुझाउने गरियो भने मेरो पनि जिम्मेवारी हो, सामाजिक अभियन्ताको नाताले मैले पनि त्यसमा केही जिम्मेवारी निर्वाह गर्नुपर्छ भनेर उहाँहरूले मनमा राखे र गर्यो भने त्यो सजिलो हुन्छ। अर्को थुप्रै काम गरिरहेका छन् नि सामाजिक संस्था हरेक टोलमा छन् नि, तर यस्तो मामलामा चाहिँ भन्दाखेरि रिसाउने केही भन्दै भन्दैन, नबनेपछि बुझ्दा बुझ्दै पनि उसले हेलचेक्राइ गर्छ। उसको केही हजारको फाइदा होला, त्यो हजारको फाइदाले त्यहाँ लाखौँ नोक्सान भइरहेको हुन्छ। त्यसलाई अब सचेत बनाउने अगाडि बढ्नुपर्छ र सामाजिक संस्थाहरूलाई त्यस्तोमा सहयोगको अपेक्षा पनि गरेको छु मैले।
जस्तो यहाँले चाबेलको कुरा उप्काइहाल्नुभयो, यो सुखद एउटा खबर पनि सुनाउनु भयो, त्रिपुरेश्वर टेकु खण्डको चाहिँ केही समयमा अब बन्दैछ भन्ने। जस्तो चाबेलको कुरा गर्नु पर्दाखेरि म त्यहीँ बस्छु, बिहान बेलुका म ओहोर दोहोर गर्ने बाटो त्यही हो, मैले प्रत्यक्ष देखेको छु। अहिले केही दिन अगाडि मात्रै भर्खरै मात्र करिब करिब 150-200 मिटर सडक बनाइएको छ चाबेल चोकबाट चुच्चेपाटी जाने तर्फको बाटोमा, तर त्यहाँदेखि अरू फेरि थप गरिएको छैन। अब त्यो त खत्तम भइसक्यो। अहिले दायाँ बायाँ उही हिलो धुलो छ अनि अलिकति पिच गरिएको छ, त्यो पनि खत्तम भइसक्यो। अब यो चाहिँ नि कस्तो पनि देखिन्छ भने ठेकेदारवादबाट चल्छ कि क्या हो हाम्रा विकास निर्माणका कार्यहरू, बनाउने केही दिनमा त्यो खत्तम भइहाल्छ, फेरि बनाउने ठेका त परिरहन्छ। यसरी भएको हो कि यसलाई कसरी व्यवस्थित गर्ने होला? एउटा कोही जिम्मेवार व्यक्तित्व काठमाडौँ महानगरपालिकाको सरकार प्रमुख भएको हिसाबले मैले सोधेको यो।
यसमा त समस्या छ, तपाईँले भनेको जस्तो हो। कतिपय कुरामा राज्यले आफ्नो योजनाअनुसार काम गराउन सकेको छैन, त्यसमा दुई मत छैन।
म पनि तपाईँसँग सहमत छु, यसमा दुई मत हुनुपर्ने स्थिति नै छैन।
यो सत्य कुरा हो है यो।
भएको कुरालाई मैले होइन भन्दै किन पर्छ र, त्यो भइरहेकै छ। तर अहिले हामीले समग्र रूपमा बनाउनु
मैले त अनुमान गरेको थिएँ, यहाँ त अब प्रमुख यहाँले भनेको कुरा त फेरि तथ्यमा आधारित हो भन्ने नै लाग्छ फेरि।
होइन, त्यस्तो मात्र होइन। अब कुनै समय मेरो पनि एउटा ठुलो चर्चा भयो, तपाईँले कति धेरैले सोधे, आज तपाईँले सोध्नु भएन। जस्तै प्रधानमन्त्रीको आज पनि हिजो पनि केही पेपरमा देखेको थिएँ, प्रधानमन्त्रीको निर्देशन पालन नगर्ने मेयर भनेर हिलोमाथि पिच गर्नु हुँदैन भनेर भनेको थिएँ मैले। तपाईँले जुन प्रश्न हो त्यो मैले राज्य कोषमा सर्वे गर्नुपर्छ भन्ने मेरो धारणा थियो।
म यो आउनेवाला थिएँ म।
के भने एउटा जनप्रतिनिधि भएको जनताको पैसाको सुरक्षा गर्ने साँचो मलाई जिम्मा लागेको छ। मेरो हातमा साँचो छ भन्दा मन परी ढङ्गले खर्च गर्ने होइन नि त, त्यसको त सदुपयोग गर्नु पर्यो। जस्तै असारतिर धेरै अरबौँ अरबौँको पिच गर्यो नि त, सायद अब तपाईँ भन्नुहोस् त या अरूले कसैले देखेको छैन, अरबौँ अरबको पिच त गर्यो भनेर न्युज त आयो, त्यो कहाँ छ त अहिले? सायद अहिले त्यो पिच भएको भए अहिले फेरि मैले पिच गरिराख्नु पर्छ र?
त्यो त भत्किसक्यो।
परेन नि। अहिले फेरि सडक पहिले विभागले पिच गरिराख्नु परेन नि। त्यो सबै बगारले हामीले चाहिँ हिलोमाथि पिच गर्यौँ। अहिले हामीले अरबौँको त्यो काम सुरु गरिसकेका छौँ। 115वटा हाम्रो कार्यक्रमहरू अगाडि बढिरहेको छ, अरबौँको कार्यक्रम बढाइरहेको छ। सायद त्यो बेला मैले असारमा गरेको भए त्यो त सबै बगार लगिसकेको हुन्थ्यो, कुनै धलमा पसिसकेको हुन्थ्यो, त्यो हामीले गरेनौँ। अहिले पनि तपाईँले भन्नु
त्यही भएर हो यहाँले सार्वजनिक रूपमा भन्नु पनि भएको थियो, यो अहिले पिच बनाउने काम हुँदैन, यो फेरि भत्काउन सक्छ मेलम्ची खानेपानी योजनाले, त्यो भएर दसैँ तिहार पछि यो योजना अगाडि बढ्छ भन्नुभएको थियो। तर त्यो समय त आयो नि त, होइन?
अहिले हामी गरिरहेछौँ। धेरै ठाउँमा काम सुरु भइसकेको छ। बोलेका मध्ये यो पिच गर्ने काम धेरै ठाउँमा भइछ, ढुङ्गा बिछाउने काम अहिले सुरु भइरहेको छ। दुवै किसिमले, एउटा केन्द्रीय लेभलमा हामीले अरबौँको काम गरिरहेका छौँ, वार्ड लेभलमा पनि हामीले प्रशस्त पैसा पठाएका छौँ। दुवै किसिमले केन्द्रीय लेभलमा 115वटा योजनाहरू कार्यान्वयन भइरहेको छ, 1 अरब जतिको। फेरि अब टेन्डर हामीले अगाडि बढाइसकेका छौँ। र वार्ड लेभलमा पनि यसपालि हामीले परीक्षणको रूपमा सानो वडालाई 1 करोड 5 लाख, ठुलो वडालाई 2 करोड 25 लाख वार्षिक बजेट पठाएको छौँ। अनि त्यो वडाले नै त्यहाँका सानो सानो योजना उहाँले आफै गर्नुहुन्छ, 25 लाखसम्म योजना उहाँहरू आफै छनौट गरेर स्वीकृत गर्न सक्नुहुन्छ। यसरी वार्ड लेभललाई नै बढी जिम्मेवार बनाएको छ। सानो सानो कामलाई केन्द्रमा आउनु पर्दैन, मेयरलाई भेट्न आउनै पर्दैन। त्यसले गर्दा मलाई पनि सजिलो भएको छ। नत्र सानो कामको लागि मेयर यो एउटा गरिनु पर्यो भनेर आउनु पर्ने, जनतालाई त दुःख हुन्थ्यो नि त। अब वार्ड अध्यक्ष कहाँ गए पुगिहाल्छ, उहाँले नै ल गरिदिनु भन्न सक्छ। तर त्यसले गर्दा चाहिँ मेयरले केही केही काम नगरेको जस्तो पनि केही वार्ड अध्यक्षले बोलिरहने हिँड्छ, मैले त यो गरेँ, मेयरले के गर्यो भन्दा त वार्ड अध्यक्षले त्यत्रो छ, 32 जना छ, 32 जनाले 1-1 करोडको मात्र काम गरिदिँदाखेरि पनि 32 करोडको काम हुन्छ। सानो सानो काम त उहाँले गरिदिन्छ, त्यो पनि महानगर काम हो। महानगरले गरेको काम पनि वडा अध्यक्षले गरेको हो, वडा अध्यक्षले गरेको पनि महानगरले गरेको हो। त्यसरी हामी सबै चाहिँ नि दुवै केन्द्रीय लेभल र वडा स्तरीय रूपमा हामी अगाडि बढिरहेका छौँ। केही समयपछि त्यो परिवर्तन देखिन्छ, काम सुरु भइसकेको छ।
भनेपछि
अब मूल भनेको समस्या देखिने अलिक ठुला सडकहरू हुन्, जस्तै चावल सडक हो, त्यो हाम्रो माथमा पनि पर्दैन, तर त्यसलाई पनि हामी समन्वयकारी भूमिका खेलिरहेका छौँ। कतिपय ठाउँ उहाँहरूको पनि गुनासो, मेलम्चीको गुनासो, सडक विभागको गुनासो, हामी सडक पिच गर्न तयार छौँ, प्राधिकरणले पोल सार्दैन भन्छ, गुनासो उसको पनि। अनि प्राधिकरणले के अनि प्राधिकरणको गुनासो के हो, त्यो योजना बनाउन हामी सल्लाह गरेन, त्यसको बजेट छैन, बजेट त के उनीहरूले दिनु पर्यो, उनीहरूले कुन बेला कहाँ सार्छ, पोल सार्ने भनेर आएर कति सार्दै जाने मात्र हो र, कहिले सार्ने, कति सार्ने, कसरी सार्ने, हामीसँग सल्लाह गरेर बनाएको भए हुन्थ्यो भने उनीहरूको पनि गुनासो होइन।
फेरि 200 मिटर सडक बन्छन् अनि त्यो 2 दिनमा भत्किन्छ।
अब उसको त अझ टेलिकमको गुनासो यस्तोसम्म रह्यो कि उहाँले बिछ्याएको पाइप सबै भट्काइदियो, ठेकदारले भट्काइदियो, 25-26 करोडको त्यो सबै नोक्सान भयो अरे, कसले तिर्ने त्यो? समन्वय नहुँदा त्यस्तो हो। हामीले एकै ठाउँमा रहौँ त्यो गुनासो आयो कि हिजोसम्म अलग अलग थियो, उसले पनि कसलाई भन्ने, सरकार निकायलाई कसलाई क्षतिपूर्तितिर भन्ने, ठेकदारलाई उसले भन्न सक्दैनौँ, अर्को सरकारी निकायले जिम्मा लिँदैन। तर महानगरपालिका अस्ति हामीले बैठक राख्दा यस्तो तथ्य बाहिर आयो कि उहाँले भने हाम्रो त यति करोडको नोक्सान भयो, डोजरले सबै भड्काइदियो, हामीले बनाएको सबै भड्काइदियो।
यहाँले भने जस्तो यो बनाउने, भत्काउने, अनि फेरि ठेक्का पार्ने, फेरि बनाउने, फेरि भत्काउने, फेरि ठेक्का पार्ने, यो जुन यो चक्र चलिरहेको छ नि, यहाँले पनि यो सत्य हो भनेर भन्नुभयो होइन? अब यसलाई यही व्यवस्थालाई चल्न दिइरहने हो कि अथवा अब तपाईँ एउटा काठमाडौँ महानगरपालिकाको मेयर प्रमुख, स्थानीय सरकार प्रमुख, केन्द्र पनि छ, हामी सञ्चार माध्यम पनि छौँ, के अब केही कतै एक्सनमा जाने हो?
यदि मलाई सोध्नु हो भने
यो यसलाई त रोक्नु पर्यो नि त, यसरी सधैँभरि त चल्दैन, विकास निर्माण त हाम्रो त भताभुङ्ग हुन्छ त यसरी त।
होइन, अब विकास निर्माणको काम अब स्थानीय तहबाट गराउनुपर्छ। स्थानीय सरकार आइसकेको छ, स्थानीय सरकार जनताको सरकार हो, जनतासँग प्रत्यक्ष सरोकार राख्ने हो।
माथि चाहिँ नि संसद हो, संसदले नियम कानुन बनाउने हो, कानुन गर्ने त स्थानीय सरकार नै हो। जनतासँग जन्मदेखि मृत्यु पछि पनि प्रत्यक्ष सरोकार राख्ने भनेको स्थानीय जनप्रतिनिधि हो। सायद अहिले पनि तपाईँलाई लाग्छ, मलाई पनि लाग्छ, मेयरसँग जति मान्छे भेट्न आउँछन् त्यसभन्दा 90% बढी वडा अध्यक्षलाई भेट्न जान्छ। किन भरि काम त वार्ड लेभलबाट हुन्छ। अहिले हामीले वार्डलाई नै सशक्त बनाउन खोजिरहेको छौँ, अझ बजेटको पनि दिन खोजिरहेको छौँ, काम पनि उहाँलाई नै त्यो। त्यो त भएपछि एक किसिमले मलाई पनि सजिलो भयो नि त। अनावश्यक रूपमा उहाँहरू पनि मलाई भेटेर घेराउ गरेर मेरो यो गर्नु पऱ्यो त्यो गर्नु भन्नु परेन। वार्ड अध्यक्ष गएपछि उहाँ जानुहोस् भएपछि मलाई पनि सजिलो भयो र उहाँले पनि कार्यसम्म जिम्मेवारी पायो। मैले जनताको बिचमा चुनावको बेलामा बोलेको काम गर्न पाएँ भने उहाँहरू पनि खुसी हुने भयो। यसरी हामीले कामको व्यवस्थापन गर्न खोजिरहेका छौँ।
तपाईँले जुन किसिमको प्रतिबद्धता जनाउनु भएको थियो नि, अब कति समय अवधिमा जनताले त्यो प्रत्यक्ष रूपमा अनुभूत गर्न पाउँछन्?
सबै अनुभूत गर्न त केही समय लाग्छ, यो हाम्रो नियन्त्रणभन्दा बाहिर पनि छ। यो भने नि अहिले संविधानबाट होइन 5 वर्ष मलाई लाग्छ मेलम्चीको यो त के भने मेलम्चीको योजना छ, पुनर्निर्माण र 2-3 वर्ष सकिएला कि त्यो अनुमान गरौँ।
पुरा कार्यकाल लाग्छ, 5 वर्ष।
अहिले पनि धेरै ठाउँमा टेका लगाएका घरहरू छन् हो, त्यति पुनर्निर्माण हुँदा हुँदै पनि टेका लगाएका घरहरू थुप्रै छन्। कार्ड लिइसकेको, भूकम्प पीडित भनेर रातो कार्ड लिइसकेको, राज्यबाट 50,000 पनि बुझिसकेको, तर पुनर्निर्माण काम गर्न बाँकी त्यस्ता घरहरू पनि थुप्रै छन्। एक चरण त्यो पुनर्निर्माण भइसक्यो, सहरको स्वरूप फेरिन्छ। यो मेलम्ची आयोजना सफल भइसकेपछि त्यो सडक पनि बन्छ, घर घरमा पानी पनि आउने भएपछि केही सबैमा त अहिले पनि आउँदैन, केहीमा आउने सके त्यो सडक पनि चिप्ला आउन थाल्छ। जहाँ पानी हुन्छ ढल खन्नु पर्ने समस्या पनि कमी आउँछ। हामी त के पानीको अभाव के हो अहिले
अघि हामीले यो बनाउने भत्काउने चक्रको कुरा गऱ्यौँ नि, फेरि यो चिल्लो सडक भएपछि फेरि भत्किने क्रम सुरु हुने हो कि? यहाँ पनि आशंका।
पानीको अभाव, जहाँ पानीको अभाव छ त्यो चाहिँ हुन सक्छ। अहिले चाहिँ हामी सबै स्वायत्त संस्था छौँ, स्वतन्त्र छौँ, कसैले कसैलाई सोध्नु पर्दैन। तर भोलिका दिनमा त्यसरी गर्नुहुन्न भन्ने मेरो मान्यता। एउटै निकाय मार्फत समन्वय गरेर गर्नु पर्यो। एकैचोटि सबै काम त गर्न सकिन्छ, जस्तै टेलिकमले एकैचोटि गर्न सकिन्छ होइन, यता प्राधिकरणले, विद्युत प्राधिकरणले एकैचोटि गर्न सकिन्छ, मेलम्चीले पनि त्यहाँ पिआइडीले पनि एकैचोटि गर्न सकिन्छ, एउटै ट्रेन्च खनेर एकैचोटि गर्न सकिन्छ नि। एउटा खन्ने फेरि पुर्ने, फेरि अर्को खन्ने अनि पुर्ने भन्दा महानगरभित्र त्यस्तै काम धेरै भइरहेको छ। यसले गर्दाखेरि पैसा गयो गई छ, काम पनि गरिरहेको छ, तर उपलब्धि देखिएन। अब यस्तालाई निरुत्साहित गर्ने गरिकन योजनाबद्ध रूपमा समन्वयकारी ढङ्गले अगाडि बढाउनुपर्छ। त्यसको नेतृत्व महानगरपालिकाले हामीले गर्न चाहन्छौँ, गर्न पाउनुपर्छ भने एउटा संयन्त्र त बनेको छ, तर संयन्त्र बनिसक्दाखेरि पनि त्यसले जति अपेक्षा गरेका छौँ त्यो अनुसार काम गर्न बढिसकेको छैन। तर अपेक्षा गरौँ, जुन हामी सहमति बनाएका छौँ सहमति अनुसार सबै निकायहरूले आफ्नो जिम्मेवारीपूर्वक काम गर्नेछ। त्यो जिम्मेवारी सबैले निर्वाह गर्यो भने सामूहिक रूपमा प्रतिफल आउँछ नि त। त्यो प्रयासमा हामी छौँ, त्यो गर्छौँ, त्यसको नेतृत्व हामी गर्छौँ।
अवश्य निर्वाचन अगाडि यहाँले जुन प्रतिबद्धताहरू जनाउनु भएको थियो त्यो स्वाभाविक रूपमा एउटा उम्मेद्वार भइसकेपछि त्यो प्रतिबद्धता जनाउने कुरा आउँछ पनि। र पछाडि यहाँ जिम्मेवारीमा आइसकेपछि जब आफ्नो कार्य सम्पादनतर्फ लाग्नुभयो अथवा जिम्मेवारी सम्हाल्नुभयो नि, त्यतिखेर के अनुभूत गर्नुभयो? यो बेकारमा यत्रो प्रतिबद्धता जनाइएछ, यो त यो समस्याको जाल हो, कतिको बोझ महसुस गर्नुभयो त्यति बेला?
होइन, त्यस्तो प्रतिबद्धता सबैको नै हो। भाषा फरक होला, शैली फरक होला। अहिले पनि कुनै पनि पार्टीको हेऱ्यो भने फरक त्यसमा भनौँ न, कसैले बुनागत रूपमा लेखेको छ, कसैले प्याराग्राफ रूपमा लेखेको छ, कसैले नलेखेन बोलेको छ। कसले छ ठुलो ठुलो मुक्त बनाउनु सबैको होइन र, एमालेको मात्र हो र, अरू पार्टीको पनि त्यही छ होइन। यो ट्राफिक जाम व्यवस्थापन गर्ने हाम्रो मात्र हो र होइन, फोहोर व्यवस्थापन गर्ने हाम्रै मात्र हो र होइन। अहिले त के भने केही व्यक्तिहरू यस्ता पनि देखे जुन बेला चुनाव सक्यो, चुनाव सकिन साथ हामी चाहिँ नि अब योजना बनाउनुतिर लाग्यौँ, केही चाहिँ यो मेयरलाई असफल बनाउनु पर्छ भनेर योजना बनाउनुतिर लाग्यो।
त्यस्तो पनि भयो।
अहिले प्रतिबद्धता सबै पार्टीको एउटै थियो नि, अब हामी विकासतिर जान्छौँ है, धेरै हामी आन्दोलन गरिसक्यौँ, अब हार जित जे भए पनि चुनाव अगाडि सबैको प्रतिबद्धता एउटै थियो नि त। चुनावपछि अब हामी सबै जित्नेले सबैलाई समेट्नुपर्छ, हार्नेले पनि 5 वर्षमा हामी जित्नेको पछि लगाएर जान्छौँ। एउटा स्थिर सरकार, माथि जुन सरकारको जहिले पनि अस्थिर सरकार छ, केन्द्रीय सरकारमा लडाइँ हुने, प्रधानमन्त्री टिक्ने कि नटिक्ने, ठुलो दल भए पनि सानो दलको पछि पछि लाग्नुपर्ने त्यो जुन परिस्थिति थियो, एकले अर्का दोस्रो पनि स्थिति थियो, यो स्थानीय सरकारमा ल्याउन दिँदैन भने सबैको प्रतिबद्धता थियो नि त। त्यो अनुसार त काम त भएन यहाँ।
एकले अर्का दोष ल्याउने, जुन दिनले हामी जित्न थाहा जित्यौँ, जितिसकेपछि एक थरले चाहिँ त्यही बेलादेखि सुरु गर्यो। यसलाई कसरी असफल बनाउने? तपाईँले धेरै ठाउँमा हेर्नुहोस्, मिडियामा हेर्नुहोस्, हामी क्लिन the city अभियान सुरुका दिन त त्यस्तो समस्या, क्लिन the city अभियान अन्तर्गत 1095 मेट्रिक टन थप फोहोर व्यवस्थापन गर्यौँ। त्यही बेला पनि के के व्यक्तिहरूले या केही मिडियाहरूले त्यहाँ छापेको देख्यौँ, अब फोहोर यहाँ छ, मेयर कहाँ छ भनेर। चोक चोकको फोहोर भने त्यो चोकमा न मेयरले देखेको छ, न मेयरले देखेको छ, न वडा अध्यक्ष देखेको छ, त्यो कसले फाल्यो होला भने त मलाई लाग्छ त्यही व्यक्तिहरूले त्यही भित्रकैले फालेको होला त्यो। अनि त्यो फालेर फोहोर के गौरव गर्ने, फोहोर यहाँ छ मेयर कहाँ छ भनेर लेखेर त्यो एउटा सामाजिक सञ्जाल छ।
यी जति पनि आलोचनाहरू यहाँले सुन्नुभयो नि, कस्तो कस्तो लाग्छ यहाँलाई?
त्यस्तो त्यसले गर्दा मलाई हाँसो उठ्छ। एउटा के हो भने त्यो जसले राख्यो त्यो पात्रदेखि मलाई हाँसो पनि उठ्न थाल्यो। यो के देख्यो त्यस्तो राम्रो राम्रो मान्छेहरूले सधैँ त्यो फोहोरै मात्र देख्ने, फोहोर मात्र देखाउने, राम्रो केही पनि नदेख्ने भएपछि त उसको मानसिक चिन्तनै ठिक भएन, उसको विकासको चिन्तनै भएन। विकासको चिन्तन भएकोले कसैको त यहाँ बाटोमा हिँड्दाखेरि इँटाको टुक्रा देख्यो भने अरूलाई गाली गरेर जान्छ, गाली गरेर जाने होइन। ए यहाँ इँटाको टुक्रा यसलाई नगरपालिका भने वडा अध्यक्ष भने सरकारलाई गाली गरेर कसैले त्यसको लागि साथै साइडमा लगाइदियो भने त अर्कोलाई त ठक्कर लाग्दैन नि। त्यो नगर्ने, गाली गरेर हिँड्ने प्रवृत्ति त्यसलाई अब परिवर्तन गर्नुपर्छ। सकारात्मक सोच हामी सबैमा हुनु पर्यो। अरूलाई दोष दिएर म दोषमुक्त होइन। हामी सबै सामाजिक प्राणी, सामाजिक गतिविधि कोही कोही छ नि त। हरेक राजनीति गर्ने व्यक्ति सामाजिक कामबाट अभिप्रेत नै त्यसमा लागेको, सायद सबैको पृष्ठभूमि हो भने उहाँहरूको कुनै न कुनै सामाजिक संस्थाबाट ऊ सुरु गरेको हुनुपर्छ। किनभने सामाजिक अभियन्ताको रूपमा आइसकेपछि राजनीति त्योभन्दा ठुलो घेरा त राजनीति हो। केही गर्नको लागि केही त्यस्तो ठाउँमा पुग्नुपर्छ जसको माध्यमबाट हामी समाजमा सेवा गर्न सकौँ भन्ने किसिमको हो नि। यो पनि अहिले राजनीतिक कर्मीको रूपमा मैले पनि त्यहाँ बसेर हिजो जे गरिरहेका थियौँ त्योभन्दा अलिक बढी गर्न सकौँ। कुनै समय म क्लबमा थिएँ, क्लबमा आफ्नो सानो घेरामा वार्ड चेयरम्यान अलिक ठुलो घेरामा काम गरेँ। अब मेयरको रूपमा सिङ्गो महानगरलाई समृद्ध बनाउन हामी लागिरहेका छौँ। जसरी हिजो मैले
अब स्पष्ट बताइदिनुहोस् न, अन्त्यमा, हामी अन्त्यमा आइसकेका छौँ। 1 2 3 4 5 बुँदागत रूपमा अब यति धेरै समस्याको कुरा गऱ्यौँ नि हामीले होइन, यहाँले जसरी प्रतिबद्धता गर्नुभएको थियो, अहिले हाम्रो यही बसाइमा पनि समस्याको जालो निकै ठुलो यहाँ देखिसक्यौँ हामीले। भनेपछि यसलाई समाधान त गर्नै पर्यो। फेरि यहाँ जिम्मेवारीमा आउनु भएको छ, जनताको मत लिएर आउनु भएको छ, यो यहाँको त जिम्मेवारी हो यो अब कार्यकालभरि अवधिभरि। त्यस पछाडि पनि पूर्व मेयर हुनुहुन्छ, त्यसको पनि आफ्नै गरिमा छ, आफ्नै जिम्मेवारी हुन्छ। अब कसरी अगाडि बढ्नुहुन्छ योजनाबद्ध ढङ्गले? योजना के बनाउनु भएको छ त्यो सुनौ न।
योजना हामीले तपाईँलाई थाहा छ, योजना किताब हाम्रो बजेट किताबै छ, मैले सबै पत्रकार सम्मेलन त्यो वितरण गरेका थिएँ। त्यसपछि हामीले 100 दिन सकेपछि हामीले जुन प्रतिबद्धता जनाएका थियौँ, जे गर्न सक्यौँ स्पष्ट रूपमा जनतासँग उत्तरदायी भएर जवाफ दिएका छौँ। गर्न नसकेलाई हामी क्षमा पनि भयो, यसो कारणले हामीले गर्न सकेनौँ है। त्यो मेरो दायित्व थियो। म के भने जनताको प्रतिनिधि भएकोले मैले हिसाब किताब जनतालाई देखाउनु थियो। मैले त्यो पत्रकार सम्मेलन गरेर मैले 100 दिनमा एउटा किताबै निकालेको छु, सबैको लागि खुला छ, कसैले चाहन्छ त्यो किताब हेर्नु पनि कति काम भयो त, कहाँ कहाँ भयो, के के भयो, अझ कति लागतमा भयो, त्यो पनि हामीले दिन सक्छौँ। त्यो सबै हामीले काम दिइदिएका छौँ। र त्यो बाहेक पनि अब त्यसपछि भएका कामको चाह भने हामी सबै ट्रान्सपेरेन्ट भएका छौँ। कतिपय मिडियामा आएको कुराहरू त हामीले दिएको हो, हामीले वेबसाइटमा जे जे निर्णय गरेका सबै नै राखिदिएका छौँ। भन्दा त मलाई साथीहरूले भनिदियो त्यो राख्नुहुन्न है, हाम्रो जस्तो समाज त्यति परिपक्व भइसकेको छैन, सबै सकारात्मक भइसकेको छैन, तपाईँले सही कुरा पनि त्यहाँ राखिदिन्छ, अरूले त्यसलाई गलत ढङ्गले बुझ्छ, गलत ढङ्गले त्यसलाई सम्प्रेषण गर्छ भन्थ्यो। हामीले त्यही गर्यौँ कि जे निर्णय गऱ्यौँ तलमाथि नगरी त्यो निर्णय सार्वजनिक गरिदियौँ, वेबसाइटमा राख्यौँ, सबैले हेर्न सक्ने गरिकन। अनि त्यही सूचनाको आधारमा त्यसमा जति छ उसलाई चाहिँ कहाँ समाप्त हुन्छ, कमी कमजोर पार्ट छ या त्यसलाई चाहिँ कमी कमजोर रूपमा प्रस्तुत गर्न सकिन्छ, त्यसरी गर्यो। अब मलाई लाग्छ दुईटा जिम्मेवारी, मेरो मेयरको रूपमा महानगरवासीहरू पनि मेरो जिम्मेवारी छ। महानगरवासीहरूले पनि जसरी मलाई माया गरेर जिताउनु भएको छ, उहाँहरूको माया सहयोग निरन्तर रूपमा आवश्यक छ। जिताइसकेपछि उहाँले तपाईँ जिताइसक्यो, अब तपाईँहरूको काम हो, हाम्रो काम सक्यो भनेर बस्यो भने अहिले पनि हामी आफ्नो लक्ष्यबाट विचलित हुन सक्छौँ। त्यसैले निरन्तर रूपमा अहिले उहाँहरूले घचघचाउ सकारात्मक रूपमा धेरैले सुझाव दिएको छ, त्यो मैले एप्रिसिएट गर्छु, गर्नु पनि पर्छ। त्यति नगर्ने भयो भने म सफल हुन सक्दिनँ।
अब उसो भए
त्यसकारण मेरो सबैभन्दा ठुलो चुनौती भनेको यो चुनौतीलाई म अवसरको रूपमा पनि लिएको छु। यो चुनौती मैले सामना गर्न सक्यो भने म जति सफल कोही पनि व्यक्ति देखिँदैन।
अब अन्त्यमा
समस्याको ठलोको रूपमा रहेको ठाउँमा मैले जिम्मेवारी निर्वाह गरेको छु।
एउटा प्रतिबद्धता जनाइदिनुहोस् न। जस्तो यहाँले जति पनि योजनाका कुराहरू गर्नुभयो र अब समन्वयमा काम अगाडि बढ्छ भन्नुभयो नि, विगतमा जस्तो भत्काउने बनाउने, किनभने यो ठुलो रोग, यो महानगरको महारोग नै यही देखिएको छ विगत लामो समयदेखि। भत्काउने बनाउने फेरि भत्काउने बनाउने यो जुन क्रम, यो चक्र चलिरहेको छ नि, अब यस्ता हुँदैनन्। जिल्ला सडक ती दीर्घकालीन रूपमा बन्छन् र अरू जति पनि सडक लगायतका बाटाघाटाका व्यवस्थापन हुन्छन् ती दीर्घकालीन हुन्छन् महानगरको समन्वयमा या नेतृत्वमा भनेर प्रतिबद्धता जनाउन सकिन्छ यति बेला?
सकिन्छ। प्रतिबद्धता हिजो पनि जाहेर गरिसकेको छु। अहिले पनि म तपाईँलाई यति मात्र भन्न चाहन्छु कि हिजो मैले यहाँ जनप्रतिनिधिको रूपमा काम लिनुभन्दा पहिला पनि म पार्टीको दलीय समितिको रूपमा पनि त्यहाँ काम गरेको पनि केही त्यो पनि अनुभव छ। तर अहिले पनि मैले जिम्मेवारी लिनुभन्दा पहिले यहाँ सरकार त थियो नि, सायद त्यो बेला अहिले सबै मेरो टाउकोमा आयो। हिजो यहाँ प्रधानमन्त्री पनि यहीँ थिए, मन्त्री पनि यहीँ थिए, अनि सबै संयन्त्र त यहीँ थियो नि त, सडक विभाग लिएर मेलम जिल्ला सबै थियो। उहाँहरूले त्यो काम गरिरहेको भए, यदि त्यो कामको व्यवस्थापन सजिलै राम्रोसित गरिरहेको भए यो गुनासो मेरो ठाप्लोमा आउने थिएन। त्यो नभएकोले नै अहिले यो अवसरको रूपमा मलाई आएको छ।
सायद तपाईँलाई अवसर पनि होला नि,
त्यसैले मलाई त्यो दुःख होइन, मलाई गौरव लागेको छ। यो चुनौती सामना गर्ने जिम्मेवारी मैले पाएको छु। यो चुनौती
भनेपछि यो अवसर अब आउने मेयरहरूलाई तपाईँ दिनुहुन्न,
दिनुहुन्न किन यो त हाम्रै कार्यक्रममा सफल हुन्छ।
तपाईँ आफै पुरा गर्नुहुन्छ होइन?
त्यो समन्वयकारी हो, त्यो सबैले चिन्ता लिनुपर्छ। राज्य कोषको सही ढङ्गले सदुपयोग गर्नुपर्छ। सायद त्यही माया भएर नै मलाई त्यहाँ जिम्मा दिएको हो। नत्र त हामी जस्ता त थुप्रै छन्, म जस्ता त सामान्य, म त सामान्य कार्यकर्ता हो पार्टीको। पार्टी यही मेरो पार्टीमा थुप्रै छ, अरू थुप्रै हुँदा हुँदै विकल्प हुँदा हुँदै मलाई जनताले रोके, त्यो विश्वास हो। अहिले पनि विश्वास त्यतिकै छ। जहाँ जाँदाखेरि पनि हाम्रो तपाईँहरूसँग साथ छ, तपाईँलाई प्रतिको हाम्रो विश्वास अहिले पनि डगमगाएको छैन। होला सर, के के मिडियामा के के लेख्छन् त्यो हामीलाई चासोको विषय होइन। त्यो मिडियाले किन लेखे थाहा छैन, किन लेखे बोल्छन् थाहा छैन, तर हामी तपाईँको साथमा छौँ। तपाईँलाई सफल बनाउन हामी के गर्नुपर्छ, हामी लाग्छौँ भनेर लागिरहेका छन्। के के चाहिँ मलाई भन्ने चिन्ता चाहिँ उहाँलाई लागिरहेको छ। त्यसै कारण म चाहिँ नि सम्पूर्ण मिडियाकर्मीलाई पनि अनुरोध गर्न चाहन्छु, दुधको दुध पानी भयो, आलोचना भने गर्नुपर्छ, तर सकारात्मक ढङ्गले अगाडि बढ्नुपर्छ। हामी सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्छ।
अवश्य
जिम्मेवार अरूलाई दोष दिएर म मुक्त हुन सक्दैन। मैले अधिकार खोज्दाखेरि मेरो दायित्व पनि छ भनेर बुझ्दै पुग्छ।
अवश्य यहाँको योजना सफल रहोस्, हाम्रो तर्फबाट शुभकामना।
तपाईँले एभेन्युज टिभीलाई मेरो केही कुराहरू राख्ने अवसर दिनुभयो। जनताको बिचमा प्रत्यक्ष भेटघाट नभए पनि यो आफ्नो भनाइ मार्फत भेट्ने र सुन्ने र सुनाउने अवसर जुटाइदिनु भयो, त्यसको लागि तपाईँले तपाईँको मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
स्थानीय तहको प्रमुख जनतासँग त प्रत्यक्ष भेटघाट त निरन्तर चलिरहन्छ नि, होइन? हस्, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य। काठमाडौँ महानगरपालिकाको योजना र विकास निर्माण अबका दिनमा कसरी अगाडि बढ्छन्, अहिले जति पनि जनताका गुनासाहरू आइरहेका छन् त्यसको सम्बोधन कसरी हुन्छ, यी लगायतका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्यौं। यससँगै कार्यक्रम संवादको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।